बिहिबार नेपाली क्रिकेट जगतमा सबैभन्दा ठूलो खुसीको दिन। लामो सङ्घर्षपछि नेपाली क्रिकेट टोलीले पाएको सफलतालाई अन्तर्राष्ट्रिय क्रिकेट संस्थादेखि क्रिकेटरले समेत नेपालको खुसी साट्न भ्याए। नेपाली क्रिकेट टोलीको सफलतामा कसले के भने? अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले नेपालको उपलब्धिलाई ऐतिहासिक भन्दै नेपाली खेलाडीले खुसी मनाइरहेको क्षणलाई आफ्नो ट्विटर र फेसबुक खाताको मुख्य तस्बिर बनायो। यसअघि आइसिसीको सामाजिक सञ्जालको मुख्य तस्बिर भने यस्तो थियो। उता बङ्गलादेशले समेत नेपालको जितलाई खुलेरै प्रशंसा गर्यो। अन्तर्राष्ट्रिय क्रिकेट खेलाडीले समेत दिए बधाई। पाकिस्तानका पूर्व कप्तान एवं राष्ट्रिय खेलाडीको चयनकर्ता इन्जमाम उल हकले एक दिवसीय मान्यता पाएकोमा नेपाललाई बधाई दिँदै नेपालको लोभ लाग्दो सफलता भएको उल्लेख गरेका छन्। आयरल्यान्डका चर्चित क्रिकेटर केभिन ओ ब्रायनले नेपाली राष्ट्रिय टोलीका कप्तान पारस खड्कालाई सम्बोधन गर्दै बधाई दिएका छन्। उनले एक दिवसीय मान्यता पाएसँगै नेपालसँग पहिलो खेल खेल्न निकै उत्साहित भएको जनाउँदै प्रतीक्षा गरिरहेको बताएका छन्। उता अस्ट्रेलियाका पूर्व कप्तान माइकल क्लार्कले समेत बधाई दिँदै सन्दीप लामिछानेको सामाजिक सञ्जालमा खुलेरै प्रशंसा गरे। दिल्ली डेयरडेभिल्सको प्रशंसा। इन्डियन प्रिमियर लिग आइपिएलको चर्चित टिम दिल्ली डेयरडेभिल्सले समेत नेपालको प्रशंसा गर्न भ्यायो। नेपाली खेलाडी सन्दीप लामिछाने आइपिएलमा दिल्लीबाट खेल्ने भए लगत्तै लामिछानेको हरेक खेलमा दिल्ली डेयरडेभिल्सको ध्यान केन्द्रित हुँदै आएको छ। बिहिबारको खेलमा लामिछानेसँगै सिङ्गो नेपाली क्रिकेट टिमको दिल्ली डेयरडेभिल्सले प्रशंसा गरेको थियो। यति मात्र नभई नेपाली क्रिकेट इतिहासको यो सफलतामा राजनीतिक दलका नेताले समेत खुलेरै प्रशंसा गरे। कंग्रेस सभापति शेरबहादुर देउवा, कंग्रेस नेता गगन थापा, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले समेत नेपाली टोलीलाई बधाई दिएका छन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।